नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज डिसेम्बर 28 र आज डिसेम्बर 28मा बल्ल हामीले खोजेको है, चाहिरहेको, जसको लागि वेट गरिरहेको मार्केटहरू चाहिँ बल्ल आज चाहिँ भएको छ है। आज मार्केट 47 पोइन्टले बढेको छ भनेपछि एकदमै होल दिनभरि नै एकदमै बायर डोमिनेन्ट मार्केटहरू चाहिँ भएको छ है। हरेक प्राइसहरूमा बायर लिइरहेको छ, एकदमै स्मुथ राइजहरू चाहिँ माथितिर दिइरहेको छ है। कुनै पनि पोइन्टहरूमा गएर चाहिँ मार्केटहरू रोकेला होइन, मार्केटहरू झरिहाल्ला र एकदमै धेरै स्ट्रगल गरेको जस्तो पोइन्टहरू चाहिँ आज हामीले ओभरअल दिनहरूमा कुनैमा पनि भेटेनौँ है। एउटा माइनर माइनर रेजिस्टेन्सहरू फेस गर्दै माइनर रेजिस्टेन्स रिट्रेसमेन्टहरू लिँदै एकदमै बुलिस मार्केट चाहिँ आज भएको छ विथ 5.5 अर्बको भोल्युम है। गएको दिनहरूमा 3 अर्ब भोल्युमहरू आइरहेको मार्केटहरूमा चाहिँ आज सरप्राइजिङली झन्डै 60-70% को एउटा भोल्युममा इन्क्रिमेन्ट चाहिँ देखेको छौँ है। 5.5 अर्बको भोल्युम अनि यो आजको रिभर्सल क्यान्डल है, एकदमै बुलिस मार्केट क्यान्डलहरूमा चाहिँ एकदमै ह्युज कुरा चाहिँ हो है। एकदमै बुलिस मार्केट चाहिँ आज भएको छ, क्लोजिङ पनि त्यही अनुसारले दिएको छ है। आज 2600 2615भन्दा माथि नै क्लोजिङ मात्रै दिए पनि खुसी हुन्थेँ म चाहिँ है, तर एकदमै सरप्राइज गर्यो मार्केटहरूले। 47 पोइन्टको एउटा ग्रोथहरू चाहिँ देखेको छ डिसेम्बर 28 है। क्रिसमस मजाले सेलिब्रेट गरेर मार्केटहरूले राम्रो राइजहरू गिफ्टहरू दिएको जस्तो भइरहेको छ। आज सब इन्डेक्सहरूको कुराहरू गर्छौँ भने चाहिँ सबै सब इन्डेक्सहरूमा है राम्रो राइजहरू चाहिँ दिएको छ। ब्याङ्किङ इन्डेक्स पनि 1.66%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सहरू चाहिँ अलि बढी राम्रो चाहिँ देखेको छ है अरूभन्दा। म्यानुफ्याक्चरिङ पनि आज एकदम राम्रो देखेको छ है। सिमेन्ट कम्पनीहरूको एकदम राम्रो प्ले, शिवम सर्वोत्तमहरूको राम्रो प्लेहरू चाहिँ देखेको छ। होटल एन्ड टुरिज्म ठिक ठिकै, हाइड्रो पावरहरूको पनि एकदम राम्रो ग्रोथ आज है। इन्भेस्टमेन्ट सेक्टरहरूको राम्रो ग्रोथ, एचआरडिसिएल निफ्राहरूले पनि राम्रो मार्केटहरूलाई बिट गर्ने तरिकाको ग्रोथहरू चाहिँ दिएको छ। आज लगभग सबैमा एउटा गुड राइजहरू चाहिँ देखेको छौँ। अदर्समा नि आज एनआरएसीको प्ले एकदमै राम्रो है। र नन लाइफ लाइफहरूमा चाहिँ त्यस्तो सोचेको जस्तो ठुलो राइजहरू चाहिँ स्टिल आइसकेको छैन है, एकदम नर्मल 1.92 भने आज मार्केटहरूलाई हेर्दाखेरि चाहिँ ठुलो राइज नै हो, बट अझ राइजहरू चाहिँ बाँकी छ कि भन्ने जस्तै देखिरहेको छ। राइजहरू चाहिँ सबैमा नै बाँकी छ फेरि है, त्योभन्दा यिनीहरूमा अझ छ भन्दैमा फेरि अरूमा नभएको चाहिँ होइन, सबै मार्केटहरू बढ्दाखेरि सबै नै बढ्ने छ। तर ओभरअल एकदमै राम्रो मार्केट है, भोल्युम पनि एकदमै राम्रो, अनि त्यस्तो म्यानिपुलेटेड भोल्युमहरू चाहिँ छैन है, एकदम नेचुरल भोल्युमहरू छ। सबै टप गेनरहरूको स्टकहरू एकदम राम्रो देखिरहेको छ है, सबैतिरबाट हेल्दी चाहिँ देखिरहेको छ आज मार्केट। सो हामीले टप गेनर टप लुजरहरूको चाहिँ कुराहरू गरेर इन्डेक्स एनालिसिस गर्नतिर चाहिँ लागौँला है। एकदमै आज क्रिटिकल डे, एकदम क्रिटिकल क्लोजिङहरू चाहिँ भएको छ। टप गेनर एमएसएचएल लास्टमा तानेको हुनसक्छ है। सो यतातिर बढी ध्यानहरू चाहिँ दिएन हामीले एमएसएचएल, अनि यो प्राइसहरूमा खेल्न पनि खेलिँदैन, के राम्रै नै भएको छ भने पनि, तर कोहीले हेरिरहनु भएको छ 950को टार्गेटहरू चाहिँ हेर्ने। जोशीको राम्रो, सबै स्टकहरू राम्रो। टप गेनरहरूमा पनि तर आज 10-10-10%हरूको सर्किटहरू हान्ने जस्तो स्टकहरू चाहिँ छैन है। सबै चाहिँ सबैको एउटा एभरेज ग्रोथहरू राम्रो भएको दिनहरू चाहिँ छ है। त्यो झनै राम्रो कुरा चाहिँ हो मार्केटमा, सबैले एउटा इक्वल पार्टिसिपेसनहरू देखाउने, कुनै एउटा सेगमेन्टको स्टकहरू एउटा सेक्टरको सबैले सर्किट हान्ने, अरू सेक्टरहरू स्ट्रगल गरिरहेको जस्तो दिनहरू नै छैन है। सबै सेक्टरहरूले उत्तिकै पार्टिसिपेट गरेको छ भने चाहिँ राम्रो कुरा थियो। युएसएचएल जोशी एकदम घटेको थियो है, बढ्यो। रिट्रेसमेन्ट 320को टार्गेटहरू चाहिँ सेट गर्ने। अहिले सर्ट टर्मको लागि युएसएचएल यो प्राइस एकदम प्राइस हाई चाहिँ भयो, बट राम्रो रिभर्सलहरू चाहिँ दिएको छ आज ओभरअल दिनभरि नै राम्रो गुड है। तर स्टप लस क्या हुन्छ यही लास्ट दिन कुरा गरेको छ जस्तो लाग्छ। 820 है यो क्यान्डलहरूको लोलाई अब यता हेड एन्ड सोल्डरहरू पनि भन्न पनि पायो है। त्यसको नेकलाइन ब्रेकडाउनमा चाहिँ स्टप लसहरू सेट हुन्छ। रुरु कुरा आज एडजस्टमेन्ट भएको छ। सो आज एडजस्टमेन्ट पछि राम्रो राइज, सबैको राइजहरू राम्रो। आज एडजस्टमेन्ट त हो रुरुको प्राइस एडजस्टमेन्ट बोनस 660मा एडजस्टमेन्ट राम्रो ग्रोथ है। कहिले छ भने पोजिसनमा होल्ड नै गर्ने हो, लास्ट हाई बिट गर्न एकदम गाह्रो चाहिँ हुन्छ 720को एरियाहरूतिर, 20-25को एरियाहरूमा, बट पोजिसन होल्ड नै जान्छ आज क्यान्डल हेरेर। एमपिएफएल लो क्याप फाइनेन्स भएर लास्ट हाईलाई एकदमै फ्लुएन्टली नै बिट गरेको छ, गुड है। पोजिसन होल्ड गर्ने, यो ट्रेन लाइनको फलो गर्ने गरिरहेको छ, पोजिसन सबैमा होल्ड जान्छ। शिवममा हामी गएको भिडियोमा कुराहरू गरेको थियो है, पोजिसनहरू लिनको लागि राम्रो सेटअपहरू चाहिँ बनिरहेको छ भनेर नभन्दै आज एकदम यति हाई क्याप स्टकले नै आज यति राम्रो पार्टिसिपेट गरेको देखेर चाहिँ एकदम खुसीले चाहिँ लागेको थियो है मलाई। मसँग चाहिँ छैन बट त्यही पनि खुसी चाहिँ भएको थियो। स्टप लस चाहिँ तल पनि हुन्छ, स्टप लस अब हेर्न चाहिँ पर्दैन। भोल्युमहरूको स्पाइक पनि एकदम राम्रो, आज क्यान्डल फर्मेसन पनि एकदम राम्रो। क्रस क्यान्डलहरूलाई हेर्ने मिनिमममा पनि टार्गेट चाहिँ 625सम्मको चाहिँ राख्न सक्यो। र एनआइसिएको त होइन ठ्याक्कै रिस्टमा यति नै गाह्रो एनआइसीलाई है। यहाँ 640, 45, 50को लेभलहरू भने यो अबको 10 रुपियाँको रेन्जहरू भने एकदम गाह्रो रेन्जहरू छ यो, त्यहाँ कसरी खेल्छ हेर्ने। बट सबै इन्डेक्सहरू बुलिस हुँदाखेरि सबै स्टकहरूले केही न केही अपसाइड पार्टिसिपेसनहरू चाहिँ लिन्छ। So good. MDB lower side अब यति 600तिर गएर एउटा सानो रेड क्यान्डल बनायो, फेरि पनि पुसअप लिन सक्ने पोसिबिलिटी आयो है। बट राम्रो ग्रोथ, सबै स्टकहरू राम्रो देखेको छ आज।
है। इन्डेक्सहरूले नै सफर गर्नु लागेपछि सफर गर्ने। एनआरएसको आज राम्रो ग्रोथ है, एउटा अर्को सरप्राइजिङ कुरा 1280 1280को लेभलहरूतिर गएर क्लोजिङहरू दिएको छ भनेपछि एनआरएससी सबै पोजिसनहरू होल्ड जान्छ, कुनै पनि बेच्ने चाहिँ हुँदैन है। अहिलेको लेभलमा यस्तो भोल्युमको डाइल्युसन है, यो भोल्युमहरू आइरहेको मार्केटमा यो यति डाइल्युसन 18-19 हजारको मात्रै भोल्युम, अनि त्यो पछि एउटा स्पाइक गुड। डब्लुएनएलपीको चाहिँ मर्जर हो, एमओयुको कुराहरूले गर्दा टप लुजरमा आएको, एसआइपिएनएलको चाहिँ त्यो कुरा है, आइपिएल लिस्टिङहरूको कुराहरू रिसेन्ट भएर अलिकति सप्लाई माथिको प्राइसहरू फेस गरिरहेको हो, यो दिनको खातामा आएको हो आज, त्यसले गर्दा पनि अलिकति स्ट्रगल नर्मल कुरा है। युएनएचपिएल भोल्युम आज के म्याचिङ भोल्युमहरू छ युएनएचपिएलमा 184 म्याचिङ भोल्युमहरूले गर्दा ठुलो भोल्युमहरू चाहिँ देखेको छ, बट ठिक छ, एकदम नर्मल है, त्यस्तो सरप्राइजिङ केही पनि छैन। छुटिहाल्ला होइन, किनिहालौँ भन्ने जस्तो त्यस्तो देखेको छैन। एमफाइल कन्टिन्युस पुस गरिरहेको छ है, एकदम राम्रो, भोल्युमको नि एकदमै स्पाइक। के छ एमफाइलमा 58 हो भोल्युममा यस्तो डिमान्ड आएछ स्टिल पनि, पोजिसनहरू स्टिल पनि होल्ड जान्छ है। यता एन्ट्री चाहिँ अलिकति रिस्की चाहिँ हुन्छ एमफाइलमा, बट भएकोले चाहिँ पोजिसन होल्ड गर्ने। एसपिडिएल गुड है, भोल्युमको स्पाइक एकदम राम्रो। एसपिडिएलमा केही छ कि नै 34हरूको प्लेयरहरू एकदम राम्रो भइरहेको स्टक हो, होल्डिङ गर्ने राम्रो भएको 36 171 ठिक छ है, स्टिल गुड, पोजिसनहरू होल्ड नै जान्छ। रिटेल मैले यो एसपिडिएलको त अस्ति ग्रुपहरूमा लास्ट बुधबार या बिहिबार त्यो पनि दिएको थिएँ है, 17-18 त्यो ट्रेडहरू भइरहेको बेला पोजिसनहरू लिन सकिन्छ एसपिडिएलमा। एकदम 7 रुपियाँको मात्र स्टप लस, 410को मात्र स्टप लसहरू सेट गर्नु, 7 रुपियाँ मात्र स्टप लसमा चाहिँ ट्रेडहरू लिन सकिन्छ एसपिडिएलमा भनेर कुराहरू चाहिँ गरेको थियौँ हामी जेनरल च्याटमा। को को लिनु पनि भएको थियो त्यो दिन मेसेज गर्ने मैले धेरैले एसपिडिएलको कुरा पनि गरेको थिएँ। ठिक ठिक रह्यो, त्यस्तो सरप्राइजिङ ठुलो भोल्युमहरू चाहिँ सरप्राइजिङ ठुलो हो है, बट राइजहरू चाहिँ त्यस्तो सरप्राइज हुनु पर्दैन। 47को राइजहरू दिँदाखेरि 3% भनेर बढ्नु भनेको त्यस्तो धेरै बढेको छ होइन, त्यही पनि ठिक छ। आउने दिनको पोटेन्सियलहरू चाहिँ राम्रो देखिरहेको छ। एसएपिएनएल कुराहरू गरेनौँ, शिवमको कुराहरू चाहिँ गरिसक्यो है। एचआरएल पनि आज 3%को राइज गुड है, सबै 800 भनेको एकदम राम्रो प्राइस जस्टिफाई गर्ने त्यो स्टक हो एचआरएल भन्ने कुराहरू नै गरिरहेको थियो हामीले युट्युबरमा। गुड है, सबैको कस्तो राम्रो रहेछ। यस्तो यस्तो स्टकहरूले पार्टिसिपेट गर्ने भनेको मार्केटहरू अझ राम्रो हुने हो क्या। आज कुनै कुनै स्टकहरू 10-12%, 10% हान्ने है सर्किट लेभलहरूमा कारोबार गर्ने, कोही कोही स्टकहरू एक रुपियाँ नबढ्ने, त्यस्तो हुनुभन्दा अझै सबैले 2-3%, 2-3% है त्यस्तो पार्टिसिपेट गर्ने भनेको एकदम राम्रो है। म त एकदम पोजिटिभ आज, एकदम खुसी पनि लागेको छ आज मार्केट हेरेर। बिपिसिएलको नि यस्तो राम्रो इन्फर्मेसन है यो साइडको, यो स्टप लस है, 700को स्टप लस सेट गरेर पोजिसनहरू होल्ड गर्ने नै हो बिपिसिएलहरूमा है। अब इनकेस छिटै टार्गेटहरू अचिभ हुन्छ भने 800को टार्गेट यतातिर चेक गरेर प्रफिट बुकहरू गर्ने, स्टप लस चाहिँ 700 नै हुन्छ है। कहिले पोजिसनहरू छ भने पनि 700को स्टप लस नै प्रोटेक्ट गरेर बस्ने। राधीको पनि सेम सेटअप है, बिपिसिएल जस्तै सेटअप चाहिँ छ राधीमा है। यो 720को स्टप लस नै हुन्छ, त्यो स्टप लस हिट नहुँदासम्म पोजिसनहरू होल्ड नै गर्ने। सबै स्टकहरू लगभग 3%को राइजहरू दिएको छ है आज। एनजिबिएल पनि 3%को राइज, एनजिबिएल पनि गुड है, पोजिसनहरू सबैमा नै होल्ड जान्छ। एसएनएललाई अलिकति स्ट्रगल गरिरहेको रहेछ, बट स्टिल पोजिसन बेच्ने चाहिँ होइन है। इन्डेक्सहरू राम्रो भइरहेको कुनै पनि स्टकहरू चाहिँ बेच्ने होइन है। गएको भिडियोमा कुराहरू गरेको अब एउटै नै हो है, सेम त्यही थम्बनेलहरू नै त्यही नै राखिरहेको हो गएको दिनहरूबाट, यही लास्ट होप ओन्ली होप भनेर चाहिँ यही लेभलहरू चाहिँ राखेको थियौँ। त्यो सरप्राइजिङ कुरा नि होइन, सिम्पल फिभोको रिट्रेसमेन्टहरू 0.5 देखि 0.6 यो ओन्ली होप भनेको त्यही लेभलहरूमा चाहिँ दुई दिन अलिकति साइडवेज खेलेको जस्तो गरेर मार्केटले आज चाहिँ राम्रो पुस दिएको छ है। एक्सटर्नल फ्याक्टरहरूले नि अलिकति इन्फ्लुएन्स चाहिँ गरेको छ है। अब त्यसले डाइरेक्टली गरेको नै हुनसक्छ र सबैले त्यो अब बढेपछि चाहिँ किन बढ्यो भनेर एउटा न एउटा बहाना खोज्नतिर लाग्छ मार्केटहरूले, र त्यही बहानाहरू चाहिँ अब यो अब रवि त्यहाँहरूको बालेनहरूको मर्जरहरू त्यतातिर जोड्ने हुन्छ र के गरेर आज मार्केट घटेको भयो भने उतैतिर गएर चाहिँ जोड्ने हुन्छ। सो त्यो कुराहरूलाई चाहिँ छोडौँ, त्यो भनेको सब्जेक्टिभ कुरा चाहिँ हो। आज के मार्केट घटेको भयो भने त्यो दुइटाको यस्तो यस्तो भयो, त्यो अरू पार्टीहरूले चाहिँ अलिकति बहिष्कार गर्यो, अरू पार्टीहरूतिर जोडेको मान्छेहरूले चाहिँ बेच्यो भन्ने तरिकाले लिन्थ्यो। आज घटेको भए बढेको भए त्यही कुराहरूलाई चाहिँ यिनीहरूले गर्दा बढ्यो भन्ने चाहिँ हुन्छ। सो त्यतातिर अलिकति नसोचौँ है। सिम्पली के त्यस्तो धेरै कम्प्लिकेट केही पनि नबनाऊँ। के थियो एउटा बढ्नुपर्ने रेन्जहरूमा चाहिँ नै थियो, घट्ने मार्केटहरू यसरी यो तरिकाले ऱ्यापिडली घटिदिइहाल्छ है, यो तरिकाले ऱ्यापिडली ठुलो क्यान्डलहरू बनाएर घटिहाल्छ र बढ्ने मार्केटहरूले चाहिँ एकदमै घट्दाखेरि स्लो भएर होइन, आफूलाई होल्ड गर्दै गर्दै लास्ट लोलाई होल्ड गर्दै गर्दै है एकदमै सानो सानो क्यान्डलहरू बनाउँदै चाहिँ घट्छ भन्ने कुराहरू चाहिँ पहिलेदेखि नै मैले यो भिडियोहरू युट्युबको भिडियोहरू हेरिराख्नुहुन्छ भने मैले भनि नै रहेको हुन्थेँ है। सेम त्यही नै हो, घट्ने भएको भए साइड साइड ठुल्ठुलो क्यान्डलहरूले बनेर लास्ट लोहरू चाहिँ टेस्ट गर्न आइहाल्थ्यो। बट बढ्ने मार्केटहरू यही लेभलहरूमा चाहिँ प्रोटेक्ट छ। सबै कुराहरू गरिरहेको चाहिँ जति घट्यो भने बेच्ने चाहिँ होइन, अरू 10-15 पोइन्ट घट्न चाहिँ पायो। र हाम्रो बाहिर आउनुपर्ने लेभलहरू चाहिँ यही नै थियो है। यही क्यान्डलहरूको जुन यो थियो, यही अझ लोवर साइडहरू पनि टेस्ट गरेन, जो कि अझ राम्रो कुरा हो है। बाहिर आउनु पर्ने लेभल यही थियो र यो लेभलहरूबाट कस्तो बाहिरहरू आउँछ त है। अब एकदम स्ट्रेन्थ बोकेर बाहिर आउँछ भनेपछि हामीले टार्गेट अलिक माथिको सेट गर्छौँ र त्यति धेरै स्ट्रेन्थहरू ग्यादर गरेर आउँदैन भनेपछि हामीले टार्गेटहरू चाहिँ एकदमै सानो चाहिँ राख्छौँ भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। सो आजको मार्केटको नेचरहरू हेर्दाखेरि है, भोल्युमहरू हेर्दाखेरि चाहिँ बाहिरहरूले राम्रो स्ट्रेन्थ ग्यादर गरेर चाहिँ आएको छ है, त्योमा चाहिँ डाउट छैन। अब भोलि फलोइङ क्यान्डलहरूमा अझ त्यो बायरहरू नेक्स्ट डे नै थाकिन्छ भएन है, मेन कुरा चाहिँ त्यो हो। आज राम्रो स्ट्रेन्थ ग्यादर गरेर आएको बायरहरूले भोलि पनि त्यही मोमेन्टमहरू चाहिँ दिनु पऱ्यो मार्केटहरूमा है। अझ एउटा अझ स्ट्रङ मार्केट है, अझ एउटा हायर टार्गेटहरू सेट गर्नको लागि, अझ मार्केटमा कन्फिडेन्स बढाउनको लागि, नकिनेर पैसा होल्ड गरेर बसेको मान्छेहरूलाई अझ फोमो हिट गराउनको लागि चाहिँ नेक्स्ट डे हामीलाई अझ ठुलो क्यान्डलहरू चाहिँ चाहियो है। आज जस्तो क्यान्डलहरू भयो भने हुन्छ, भोल्युमहरूको सिग्निफिकेन्ट राइज अझ देखिन पऱ्यो। जस्तै यो दुइटा क्यान्डल, यो क्यान्डलपछि यो क्यान्डलको सपोर्टहरू आएको थियो नि त, त्यस कारण आज यो क्यान्डलपछि अझ भोल्युमहरूको अलिकति बढी आएर एउटा नेक्स्ट डे एउटा क्यान्डलहरूको सपोर्ट चाहिँ चाहिन्छ। अब नेक्स्ट डे नै भोलि नै 50-60 पोइन्टहरूको राइजहरू नै खोजेको छ होइन, 20-25 पोइन्टहरूको आउँछ भने नि एउटा राम्रो भोल्युमहरूको राम्रो ग्रिन क्यान्डलहरू मात्रै बनिदिए नि पुग्छ है। सो त्यही नै हो, बाहिर आउनुपर्ने लेभलहरूमा अब कस्तो बाहिर आउँछ भन्ने नै क्वेसन थियो मेन। आज हेर्दाखेरि राम्रो बाहिर आएको छ, सो हामीले त्यसलाई चाहिँ खुसीको साथ नै हेर्ने। अब करस्पोन्डिङ क्यान्डलहरूलाई ट्रेल गर्दै जाने। फेरि पनि हाम्रो अलिकति गाह्रो लेभल भनेको चाहिँ के यो 2675 देखि 85को लेभल है, 90 नै भने नि हुन्छ। यो माथिको 15 पोइन्टको जुन यो लेभलहरू छ, यो रेन्जहरू टेस्ट गर्दाखेरि चाहिँ अब टेस्टहरू आज क्यान्डल हेर्दाखेरि चाहिँ यो रेन्जहरू चाहिँ सिधै नै टेस्ट गर्न जाने नै हो भन्ने देखिसकेको छ है। सो यो रेन्जहरू टेस्ट गर्दाखेरि चाहिँ अब कस्तो क्यान्डलहरू बन्छ है, त्यसलाई चाहिँ हामीले रिड गर्नु पऱ्यो। र जुन तरिकाले एउटा हायर लो क्रिएट गरेर नै मार्केट माथि बढिरहेको छ, बढ्न ट्राई गरिरहेको छ र यस्तो क्यान्डल बनाइरहेको छ भनेपछि यो हायरलाई चाहिँ मजाले बिट गरेर जाने नै हुन्छ, एउटा हायर हाईको कन्टिन्युएसन नै हुन्छ। त्यो पछिको अब हामीलाई के चाहियो भनेपछि यतिदेखिको एउटा रिट्रेसमेन्टहरू चाहिँ चाहिएन है, यतिदेखि एउटा अलिकति यस्तो मेजर रेजिस्टेन्सहरू चाहिँ चाहिएन है। एक दुई दिन यतातिर खेलिदिएर यो टाइपको नेचरहरू भए चाहिँ ठिक छ कि हामीलाई है। यो तरिकाको नेचरहरू चाहिँ चाहियो हामीलाई। के चाहिएन भनेपछि अब फेरि भित्री यो रेन्जहरूमा गएर हामीलाई यो स्ट्रगलहरू चाहिँ चाहिएन कि है। यतिदेखि नै फेरि अलि डिप रिट्रेसमेन्टहरू गर्ने, यस्तो गऱ्यो भने चाहिँ राम्रो हुँदैन है। यो भयो भने चाहिँ के हुन्छ, फेरि लोवर हाई नै बनेर मार्केटहरू तलैतिर आउन सक्ने पोसिबिलिटी चाहिँ हुन्छ है। यो चाहिँ हामीलाई चाहिएन। हामी चाहिएको भनेको अलिकति ब्रस्ट आउट नै गर्ने है। भोलि क्यान्डलहरूले नि यो माथिको लेभलहरूलाई चाहिँ टेस्ट गर्ने र माथिको लेभलहरूलाई टेस्ट माथि भने फेरि ठुलो क्यान्डलहरू नै लगभग माथिको रेन्जहरूलाई एक दुई दिनमा पनि टेस्ट गर्ने, त्यो चाहिँ एक दुई दिन रेजिस्टेन्स फेस गरेको जस्तो गरेर फेरि पनि ब्रस्ट आउट गर्ने र त्यही लेभलहरूलाई को रिट्रेसमेन्टहरू चाहिँ चाहियो हामीलाई सिम्पलमा भन्नुपर्दा। अनि अब कुराहरू धेरै भयो होइन, गर्ने चाहिँ के भन्ने कुरा हेर्दाखेरि पोजिसन होल्ड नै गर्ने स्टिल पनि है। हामीले पहिला भनेको जस्तै नकिनेकोले किन्ने, हामीले किनिसकेको पोजिसन पोर्टफोलियोमा एकदम लोड गरेर बसिसकेको मान्छेहरूलाई चाहिँ पोजिसन होल्ड नै गर्ने, यता आएर बेच्ने त्यो क्वेसनै छैन, बेच्ने कुरा आउँदै आउँदैन। नकिनेकोले किन्ने, किनिसकेकोले पोजिसनहरू होल्ड गर्ने, सेल भनेको अप्सनै छैन। म आफै पनि पोजिसनहरू चाहिँ होल्ड गरिरहेको छु भन्ने कुराहरू गरेको थिएँ र आज आएर यो क्यान्डलहरू हेरेर त्यो डिसिसनहरू चेन्ज चाहिँ हुँदैन है। स्टिल अझै पनि हाम्रो के हुन्छ, पोजिसनहरू होल्ड नै जान्छ। र अब यतातिरबाट आएर चाहिँ अब बाईको लागि चाहिँ अलिकति सोचेर है, कुन कुन स्टकहरू कुन लेभलहरूमा छ त्यो चाहिँ एकचोटि चेक गरेर बाईहरूको लागि चाहिँ अघि बढ्ने। कोहीले बाई गर्नुभएको छैन भनेपछि म पर्सनली चाहिँ अब भोलिबाट अब यो क्यान्डल यत्रो ठुलो क्यान्डल बनिसकेपछि अब क्यान्डलको पछि लागेर बाईहरू चाहिँ गर्दैन। अब कुन कुन स्टकहरूमा एकदम सरप्राइजिङ त्यस्तो प्लेहरू देख्यो भने चाहिँ अब त्यो अनुसारमा एन्ट्री लिइन्छ होइन, एकदम सर्ट टाइम एन्ट्रीहरू चाहिँ लिइन्छ ग्रुपहरूसँग। तर मेजोरिटी चाहिँ अब यो क्यान्डलहरू बनिसकेपछि न्यू बाईहरू चाहिँ फर्दर बाईहरू चाहिँ गर्दैन। तलको पोजिसनहरूले नै माथितिर गएर कहाँ गएर एक्जिट गर्ने, कति प्रफिटहरू बुक गर्ने र कहाँ गएर अलिकति मार्केट नराम्रो हुन्छ चेक गरेर चाहिँ एक्जिटलाई नै प्रायोरिटाइज गर्छु है। बाईहरू चाहिँ अब अलिकति हल्का के हुन्छ भने रिस्क रिवार्डहरू खेल्दै खेल्दै जान्छ कि है, अब रिस्कहरू बढ्दै जान्छ, रिवार्डहरू घट्दै जान्छ। सो माथिकोमा चाहिँ म चाहिँ पर्सनली अब धेरै माथितिर बाईहरू चाहिँ गर्न जाँदैन। बट बाई नगरेको लागि चाहिँ के गर्नु पऱ्यो, लोवर साइडको अझै पनि एउटा रेन्जहरूमा पनि खेलिरहेको है, 1-2% मात्रै बढेको त्यस्तो स्टकहरूमा चाहिँ स्टिल पोजिसनहरू लिन चाहिँ सक्यो है। सिम्पली भन्नुपर्दा किनिसकेको है, त्यहाँ लोड गरिसकेकोले चाहिँ पोजिसन कम्प्लिटली होल्ड है, केही पनि एक किता पनि बेच्नु पर्दैन। यस्तो राम्रो भइरहेको छ मार्केटहरू, एक किता पनि बेच्ने चाहिँ होइन है, म बेच्दैन, बेचाउँदैन।
केही समयको लागि है। टार्गेटहरू चाहिँ स्टिल यतातिर गएर केही म चाहिँ बुलिस नै छु है मार्केटहरूमा जति जे भने नि। कन्सिडर हायर लो, एउटा हायर है, हायर लोकै फर्मेसनहरू भइरहेको छ, एकदम बुलिस सेन्टिमेन्टहरू पनि ट्रिगर भइरहेको छ, भोल्युमहरूको प्ले पनि राम्रो छ। भोलि अझ एउटा ठुलो क्यान्डलहरू चाहियो है, चाहियो यही तरिकाको, त्यति भए पुग्छ। सेक्टरहरू चाहिँ एकचोटि हेरौँ है। आज अलिकति कुराहरू अलिकति बढी नै भयो है। पोजिसनहरू सबै होल्ड है, बेच्न कुनै पनि पर्दैन। फाइनेन्स आज सबभन्दा ठुलो राइज भएको स्टक, सेक्टर भोल्युमहरू पनि राम्रो स्पाइक, गुड। सबै इन्डेक्समा जे कुरा लागु भयो त्यही नै हुन्छ है। अदर सेक्टरमा कस्तो राम्रो देख्यो। डेभलपमेन्ट सेक्टर भोलि 5500 भन्दा माथि बस्नै पऱ्यो। इन्भेस्टमेन्ट सेक्टर अरूभन्दा स्ट्रगल गरेको है, तर ठ्याक्क 100को लेभलहरूमा नै आएर कुदेको रहेछ, कस्तो राम्रो रेस्पेक्ट गरेको, गुड। 104 गएर एउटा अलिकति स्ट्रगल गर्ने सेलरहरू यति नै आउँछ 104को लेभलहरूमा, त्यो पछिको नेचरहरू चाहिँ हेर्नुपर्छ। यहाँ पनि सबैले राम्रो काम गरेको छ है, सबै बढ्नुपर्ने लेभलहरूमा नै आएर बढेको छ, ठुलो क्यान्डलहरू बनाएको छ, भोल्युमहरू स्पाइकहरू दिएको छ। यही नै हो हामीलाई लागि है पोजिटिभ कुरा भनेको। गुड। लाइफ इन्सुरेन्स गुड है, पहिलेको लेभलहरूमा नै सबै इन्डेक्स नै एउटा राम्रो बायरहरू आउनुपर्ने लेभलहरूमा आएर इन्डेक्स कुदेको हुनाले सबै सेक्टरहरू नै के छ ठ्याक्कै बायरहरू आउनुपर्ने लेभलहरूमा लास्टमा आएर यही लेभलहरूमा आयो गएर त बायरहरू आएको हो नि, अनि त्यो पछि यति माथि कुदाएको है। सेम लाइफ इन्सुरेन्स पनि के हो, त्यो पहिला बाहिर आएको लेभलहरूमा फेरि पनि आज बायरहरू चाहिँ आएको छ, तर कति कुदाउन सक्छ त्यो बायरहरूले भन्ने हो। म्यानुफ्याक्चरिङको चाहिँ अब सेक्टर नहेरौँ है, अलिकति त्यो छ आइपिओले गर्दा। नन लाइफ है कस्तो राम्रो, ट्रिपल लो है, आएर है, आएर लो क्रिएट गरेर फेरि पनि कुद्दैछ, भोल्युमहरूको स्पाइक राम्रो, यहीँ गएर स्ट्रगल गर्छ है। 11,235को लेभलहरूतिर गएर फेरि पनि स्ट्रगल गर्ने हो, त्यतातिरको सेलरहरूलाई फिल्टर गऱ्यो भने बल्ल हाम्रो टार्गेटहरू चाहिँ माथि राख्छ, 12,000को राख्छ। अहिलेसम्म चाहिँ यति नै स्ट्रगल गरेर कति सेलर आउँछ भन्ने, सेलरहरू चाहिँ आउँछ फेरि अलिकति। ब्याङ्किङ इन्डेक्स पनि राम्रो, कुनै पनि स्टकहरू नराम्रो छैन, कुनै पनि सेक्टरहरू नराम्रो छैन। यस राइजमा आज तपाईँको स्टकहरू कोही अलिकति बढेन जस्तो लाग्यो भने चाहिँ भोलि बढ्छ है, त्यो चिन्ताहरू लिनु पर्दैन। फेरि आजको आफ्नो स्टकहरू बढेन भनेर कस्तो आज अलिकति सन्चो छैन, खोकी आउला आउला जस्तो भइरहेको छ, कुनै स्टकहरू बढेन भनेर फेरि भोलि गएर बढेको स्टकहरूतिर आफ्नो फन्डहरू सिफ्ट गर्ने है, नबढेको स्टकहरू बेचेर फेरि बढेको स्टकहरूतिर जाने, त्यो कामहरू चाहिँ नगर्नु होला है, त्यो भनेको वर्स्ट डिसिसन हुन्छ। युट्युबको कमेन्ट सेक्सनतिर जाउँ है। अब भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियोलाई प्लिज लाइक, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु है। हाम्रो डिस्कर्ड जोइन गर्नुभएको छैन भनेपछि हजुरले हाम्रो डिस्कर्ड जोइन गर्न सक्नुहुन्छ फ्रीली है। इन्स्टाग्राम फलो गर्न सक्नुहुन्छ, हामीलाई टिकटकमा फलो गर्न सक्नुहुन्छ र हजुरले केही गाह्रो अप्ठ्यारो परेको छ भने चाहिँ हजुरले हामीलाई यो वाट्सएप नम्बरमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है, एकदमै गाह्रो भएको मान्छेहरूले मात्रै। हामी चाहिँ अब कमेन्ट सेक्सनतिर जाउँ। एसएलबिएसएल बढ्ने नै हो त, ए के छ एसएलबिएसएलमा त्यस्तो बढ्नु नै पर्ने, किन्न पर्ने ठाउँहरूमा चाहिँ आएको छ है, अब रिस्क लिने ठाउँमा चाहिँ आएको छ, अब बायरहरू कति एङ्गेज हुन्छ भन्ने है, किन्न पर्ने ठाउँहरूमा चाहिँ छ। टुडे मार्केट बुमको रिजन अब त्यहीलाई नै लिऊँ है, तर बढ्नै पर्ने ठाउँहरूमा आएको थियो, यसले क्याटलिस्टको काम गरेर है 2-3 दिनपछि बढ्ने मार्केटहरूलाई आज बढाइदिएको त्यो चाहिँ हो, तर बढ्नै पर्ने ठाउँहरूमा आएको थियो, त्यही भएर चाहिँ कन्फिडेन्टली नै पोजिसनहरू होल्ड गरिरहेको थिएँ नि है। म त त्यसरी लिन्छु, त्यो एक्सटर्नल फ्याक्टरहरूलाई डाइरेक्टली लिङ्क गर्दैन मार्केटहरूको मुभहरूमा, तर केही न केही असर पारेको चाहिँ हो। युआई र वरुणको डिटेल दुइटै राम्रो स्टक हो है। वरुण त मलाई त एकदम मनपर्ने स्टक हो, आज राम्रो प्ले भएको छैन बट मलाई चाहिँ मनपर्ने स्टक नै हो। यो होइन राम्रो स्टक चाहिँ हो, तर 600 अलिकति महँगो चाहिँ भयो, त्यति हो। कि खेल्न मन लाग्छ भनेपछि यही अस्ति भोल्युम एकदमै स्पाइक भएको भोल्युमको यही रेड क्यान्डलको लोलाई 580को स्टप लसहरू सेट गरेर खेल्न चाहिँ सक्यो युआईमा खेल्ने भए। वरुण त मलाई त मनपर्ने स्टक हो है, आज स्ट्रगल गरे पनि मेरो छ वरुण होल्डिङ। एचएलआई दुइटै ठिक छ, दुइटै राम्रो छ है, सस्तोतिर गयो नि भयो। सानबी के भइरहेछ, सानबीको यो माथि ब्रेकआउट पछि तल, तर यो रेड क्यान्डलको लो यति नै स्टप लसहरू सेट गरेर खेल्ने, 30 रुपियाँको स्टप लस अलिकति ठुलो स्टप लसै हो खेले पनि है। सोना केयर त पोजिसन होल्ड है, म्यानुफ्याक्चरिङमा पोजिसन होल्ड। एमकेजेसिएल एमएमकेजेएल होला, एमकेजेसिएल भन्ने त स्टकै छैन। भएको पोजिसन होल्ड है, अति त्यो चाहिँ छ एकदम साइड मोमेन्टमहरू चाहिँ छैन। 575को स्टप लस चाहिँ हुन्छ, तर त्यो अलिकति तलको स्टप लस चाहिँ भयो। Good analysis, thank you. NRM sell target, NRM sell target, NRM पनि अझ अलिकति बढेन है। अघि नकिनेकोले किन्न सकिने स्टकहरू भनेको चाहिँ यसो एनआरएमहरू जस्तै नै हो है। 460को सानोमा पनि 460को टार्गेटहरू सेट गरेर पोजिसनहरू लिने। स्टप लस कहाँ हुन्छ? यहीँ 410को लेभलहरू चाहिँ हुन्छ स्टप लस है। नकिनेको मान्छेहरूले चाहिँ यस्तो यस्तो स्टकहरूमा एनआरएम जस्तो गुड स्टक है। एनटिसी बेच्ने के गर्ने? डिभिडेन्डहरूको के भयो? डिभिडेन्डहरू आफ्टर डिभिडेन्ड पछिको त्यो भयो कि नै? डिभिडेन्ड पाइसक्यो कि नै? बुक क्लोज भयो कि नै? बुक क्लोज भएपछि अलिकति घट्छ है एनटिसी, त्यति हो। एसिएल बिएसएल के को लागि? Nice, thank you. क्रेस्टहरू जस्तोकोमा चाहिँ पोजिसनहरू होल्ड गर्नु अति रिस्की चाहिँ हुन्छ। 1200को स्टप लस, 1200को एकदमै स्ट्रिक्ट स्टप लसहरू फलो गरेर हुन्छ। 1200को स्ट्रिक्ट स्टप लसहरू फलो गर्ने अनि त्यति त्यो स्टप लस हिट नहुँदासम्म पोजिसन होल्ड गर्ने। डब्लुसी त अति माथि नै भयो, आफ्नो डब्लुसी नजिक सब जान्छ भनेपछि एक्जिट लिने। एमएनएल बरु दुइटै बाई गर्न सकिन्छ। एसएचपिसी बाईको लागि बाई गर्न सकिन्छ है, राम्रो स्टक। एसएचपिसी चाहिँ हाम्रो ग्रुपको पोजिसन पनि छ एसएचपिसीमा त, तर यो लेभलको पोजिसन हो एसएचपिसीमा। यो 496मा लिएको खास 96 97, अनि त्यो पछि चाहिँ राइज यहाँ आएर बेच्नुपर्ने है, अलिकति प्रफिट बुक गर्नुपर्ने, तर गरेन, एक किता पनि बेचेको छैन। पोजिसन होल्ड नै छ, यहाँको पोजिसन यहाँसम्म पनि होल्ड। आज राइज स्टिल गुड देख्छु है म चाहिँ, तर अरू जस्तो सिधै सर्किट हान्ने त्यस्तो टाइपको स्टकहरू चाहिँ होइन। एसएचपिसी ग्रेजुअल राइज हुने स्टक चाहिँ हो। सिआरआईले डुबाउँछ। बोनस खानुभयो त 20% बोनस खाएपछि त अब यति घटिहाल्छ नि। यो पोजिसनमा लिने ठिक है। अघि कस्तो स्टकहरू किन्ने भन्दाखेरि सिआरआई पनि एउटा गुड अप्सन चाहिँ हो है। सिआरआई जस्तो स्टकहरू यतातिर यो प्राइसमा आएर चाहिँ किन्न सकिन्छ। 20% क्यास खातामा झ्याप्प आउँदाखेरि त खुसी लाग्छ नि त फेरि है। त्यो हो, जोसै चलाउने भित्र छन्, तर मार्केट बढ्दाखेरि सबै नै चलिदिन्छ कि फेरि। बुङ्गल र एसआइएलको हेर्दैन, बुङ्गल के छ? एसआइएल त पोजिसन होल्ड नै हो, हेर्नै पर्दैन। बुङ्गल अहिलेसम्मलाई चाहिँ, आजसम्मलाई चाहिँ होल्ड, मार्केट राम्रो हुँदासम्म त सबै नै होल्ड गर्ने नि। बिडिसी के छ यसको? राइ त्यो कहिले छ लगइन खुल्ने? 1 वर्ष 2 वर्ष लगइनको 6 महिना यतासम्म पनि स्टकहरू नखेल्नु भन्छु म चाहिँ। लगइन नियर भएको स्टकहरूमा छैन भने त्यो यस्तो किन्नको लागि राम्रो त देखिरहेको छैन। एसपिएल अस्ति नै 80-85 भनिरहेको थियौँ होइन, यो 80-85तिर गएको छ, अब यहीँ नै हो। आजसम्म भोल्युम छ भने ठिक छ, तर यति ठुलो भोल्युम नै पुस्कन सकेन। भोलि फर्स्ट रेड क्यान्डलहरूमा एक्जिट लिन सकिन्छ, अब लङ होल्ड गर्ने प्लानहरू छैन भनेपछि अप्पर एभरेजिङ गर्दा हुन्छ। पुरो अप्पर एभरेजिङ गर्ने पैसा अरूमा लगाउँदा हुन्छ। एमएल 300को भाइ लक इन नियर, लक इन खुल्न लागेको छ है छिटो, एकदम सरप्राइजिङ लो जान सक्छ, विचार गर्नु ल। गइ पनि रहेको छ माथिको प्राइसहरूमा गएको बेला एक्जिट नै लिँदा बेटर। एमएल एमएचएल मैले भनेको आधारमा कोहीले आफ्नो बाइङ सेलिङ एडिसनहरू चाहिँ नलिनु होला है। एनआरएसको टार्गेट 1380 मिनिमममा भने है, 1380देखि 1400को लेभल मिनिमम, त्यति त सेट गर्नै पऱ्यो। बरु स्टप लसै बुक गर्ने, त्यति टार्गेटहरू अचिभ हुँदैन भने चाहिँ। एकेपिएल होल्ड नै गर्ने, सबै होल्ड है, मार्केट राम्रो हुँदाखेरि सबै नै होल्ड। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई अहिले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, भिडियोहरू सेयर गर्नुभएको छैन भने भिडियो सेयर गर्नु है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।